हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार नमस्ते नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको विशेष रिपोर्टको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। हामी तपाईलाई विभिन्न समयमा विभिन्न विषयका रिपोर्टहरू प्रसारण गरेर सुनाउने प्रयास गरिरहेका हुनेछौँ। आजको प्रसङ्गमा भरतपुर महानगरका प्रवक्ता र सेवाग्राही युवतीबीच कार्यालयभित्रै हात हालाहाल, पत्रकारलाई बाहिर राखेर भित्रबाट ढोका बन्द शीर्षकमा लेखिएको समाचारलाई तपाई समक्ष प्रस्तुत गर्नेछु। भरतपुर महानगरपालिका वडा नम्बर 10 को वडा कार्यालयमा बुधबार अर्कै दृश्य देखियो। वडाध्यक्ष तथा भरतपुर महानगरका प्रवक्ता अरुण पीडित भण्डारी र सेवाग्राही एक युवतीबीच जुहारी चल्यो। एक अर्काले धकेला धकेल तथा हात हालाहालको अवस्था पनि सृजना भयो। यो दृश्य देख्नु अघि सेवाग्राही उक्त युवतीले मिडियालाई सूचना दिएर बोलाएकी थिइन्। वडाध्यक्षले जथाभावी बोलेका र आफूहरूलाई चोरको सन्तान भन्दै हप्काएर सिफारिस नदिएको युवतीले बताएकी थिइन्। तर हामी मिडिया त्यहाँ पुग्यौँ। हामी पुग्दा ती युवती र उनका बालाई प्रहरीले समातेर प्रहरी कार्यालय लैजान खोज्दै थिए, तर युवती मानिनन्। त्यति बेला वडा कार्यालय भित्रबाट बन्द गरिएको थियो। पछि बुझ्दा थाहा भयो भित्र युवतीका भाइहरू र वडाध्यक्षबीच विवाद भइरहेको रहेछ र भित्रबाट प्रहरीले युवतीलाई बाहिर निकालेर प्रहरी कार्यालय लान खोजेको रहेछन्। युवतीलाई प्रहरीले लैजान खोजे पनि उनी जबरजस्ती पुनः भित्र पसिन् र हामीलाई पनि लगिन्। भित्र निकै भिडभाड देखिन्थ्यो र चर्काचर्की भइरहेको थियो। भित्र 5-7 जना प्रहरी अधिकारीहरू पनि थिए। हामी भित्र छिरेपछि वडा अध्यक्षले तपाईहरू बाहिर जानुहोस् भने ती सेवाग्राही युवती र उनका साथमा रहेका भाइहरू र बुबाले हामीलाई नजान आग्रह गरेर हामी जान मानेनौँ। तर प्रहरी अधिकारीहरूले वडाध्यक्षको कार्यालयबाट हामीलाई जबरजस्ती बाहिर निकालेर भित्रबाट ढोका लगाए। त्यति बेलासम्म पनि हामीले यथार्थ बुझ्न पाएका थिएनौँ। भित्र ठुलै आवाजमा विवाद भइरहेको थियो। एकछिनमा हामीले जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी ओम अधिकारीलाई सोधेर हामी भित्र छिर्न किन नपाउने भन्यौँ। उनले वडाध्यक्षको आग्रह बमोजिम सबै गरिएको बताउँदै तपाईहरूसँग वडाभित्र छिर्ने अनुमति छ भनेर सोधे। एक्कासी भएको घटनाको रिपोर्टिङका लागि पत्रकारले कहाँबाट के अनुमति ल्याउनु पर्ने हो? एसपीको कुरा हामीले बुझ्न सकेनौँ। यस विषयमा थप बहस नगरी फोन राख्यौँ। हामीले वडाध्यक्षलाई फोन गर्यौँ। फोन उठ्ने बित्तिकै म मिटिङमा छु भनेर राखियो। फेरि हामी पछाडिको झ्यालबाट पुगेर वडाध्यक्षलाई सोध्यौँ, अरुण सर हामी भित्र आउन नहुने हो? उनले भने प्रहरीलाई सोध्नुहोस्। त्यसपछि झ्यालको सबै पर्दा लगाइयो र हामीलाई प्रहरी अधिकारीहरूले झ्यालबाट पनि नबस्न आग्रह गरे। यति बेलासम्म वडा कार्यालयको मूल ढोका पनि भित्रबाट बन्द गरिएको थियो। एकले अर्कालाई भन्नुहोस् भन्दै मिडियालाई बाहिर राखियो। बाहिर अन्य सेवाग्राहीहरू अल्पत्र परेका थिए। वडा कार्यालय भित्रबाट बन्द भएको देख्दा उनीहरू जिल्ल थिए। हामीले सेवाग्राही युवतीलाई पनि फोन गर्यौं, तपाईहरू सकभर भित्र आइदिनुहोस् नत्र बाहिर कुरेर बसिदिनुहोस्, म आएर सबै कुरा भन्छु। हामी उनको आग्रह अनुसार केही बेर बाहिरै बस्यौं। फेरि एकजना वडा कार्यालयकी कर्मचारी छिरेको बेला हामी पनि उनीसँगै मूल ढोका र त्यसपछि वडाध्यक्षको ढोकाबाट पनि छिर्यौं। तर प्रहरी अधिकारीहरूले हामीलाई क्यामेरा झोलामा राख्न लगाएर बस्न दिए। युवतीले आफ्नो काम गरिदिन आग्रह गरेकी थिइन् भने वडाध्यक्षले गर्दिन भनिरहेका थिए। विभिन्न कुरामा विवाद चर्किरहेको थियो। दुवै पक्ष तँ र मम गर्दै विवाद गरिरहेका थिए। त्यसपछि वडाध्यक्ष बाहिर जान खोजे तर युवतीले रोक्न खोजिन। त्यति बेला वडाध्यक्ष र युवतीबीच धकेला धकेल र हात हालहालको स्थिति सिर्जना भयो। प्रहरीहरू रमिते बनेर बसिरहेका थिए। त्यही बेला हामीले क्यामेरा अन गर्यौं। धकेला धकेल हुँदै गरेको 4-5 सेकेन्डको भिडियो खिच्न नपाउँदै हामीलाई प्रहरीले वडाध्यक्षको कार्यालयबाट धकेलेर बाहिर निकाले र ढोका लगाए र हामीलाई कार्यालयकै बाहिर निकालियो र मूल ढोका नै बन्द गरियो। त्यसपछि करिब 1 घण्टासम्म हामी बाहिरै बस्यौं। भित्र होहल्ला भइरहेको थियो। यस्तो अचम्मको दृश्य वडा कार्यालयमा भइरहँदा हामी कुरेर बस्न बाध्य भयौं। 1 घण्टापछि बाहिर निस्किएका वडाध्यक्षसँग हामीले कुरा बुझ्न खोज्दा उनले नो टाइम भन्दै केही नबोली कार चढेर हुइकिए। हामीले युवतीसँग कुरा बुझ्यौं। वडाध्यक्षले माफी मागेका र मिडिया बोलाएपछि बल्ल आफ्नो काम गरिदिएको उनले बताइन्। बिहानै म बुबा र भाइहरू भएर एउटा सिफारिस लिन आएका थियौं उनले भनिन्। तर वडाध्यक्षले तिमीहरू चोरको सन्तान हो, म काम गर्दिन भनेर रिसाउनु भयो। त्यसपछि निकै ठुलो विवाद भयो र हामीले तपाईहरूलाई बोलाएका हौं। वडाध्यक्षले राजनीतिक रिसिभेका कारण हाम्रो सिफारिस नबनाइदिनु भएको रहेछ। वडाध्यक्ष नातेदार पर्नुहुन्छ तर चुनावको बेला हामी अर्कै उम्मेद्वारलाई जिताउनु पर्छ भनेर हिँड्यौं उनले भनिन्। वडाध्यक्षले त्यही रिसले काम नगरिदिनु भएको रहेछ। पछि हामीलाई भन्नुभयो र माफी मागेर काम गरिदिनु भयो। मिडियाहरू आएपछि बल्ल काम गर्न तयार हुनुभयो। मिडियामा कुरा जाने डर भएपछि हाम्रो काम भयो उनले भनिन्।
वडा कार्यालयमा हामीसँग प्रतिक्रिया दिन नमानेका वडाध्यक्षलाई हामीले पछि फोन गर्दा पनि उनले उठाएनन्। अवस्था भरतपुर महानगरका प्रवक्ता र सेवाग्राही युवतीबीच कार्यालयभित्रै हात हालाहाल शीर्षकमा लेखिएको यो समाचार नारायणी अनलाइन.कमबाट साभार गरिएको हो। तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव साथै प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईको प्रतिक्रियाले हामीलाई हौसला मिल्नेछ भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नु हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।
हो क्या?